कृष्ण दाइ नमस्कार। हजुर नमस्कार।
नमस्कार मेरो भाइ।
होइन, सबै सहर बजार छिरिसके यार डिलामुनि कृष्ण, जतिको टाठो मान्छे घरगढी जे भने पनि सबै छ जहाँ तहीँ होइन। के यार डिलामुनि कृष्ण गाउँ छोड्न नसक्ने यार, के हो यार, हिम्मत नभएर हो कि के हो कि यार। मान्छे उहाँ सहर बजार गहन, गाडी चलाहन्, मजाका घर बसेहन्, फ्यान लाहन्, डुलेहन्, खाहन्, हिँडेहन्। यो गाउँका पाखा बसेर हलो जोतेर बसेर मात्रै हुन्न यार डिलामुनि कृष्ण दाइ यार भनेहन् यार मान्छेले। किन जानुहुन्न तपाईँ सहर बजार?
है मलाई सबैले त्यही भने हन्, त्यो गाउँमा त किन बसेको छस् भने हन्। अब म गाउँमा किन बसेको छु भन्ने कुरो के
कि चाहिँ हजुरलाई बिगार्न भनेका हुन्? यो चाहिँ पुरै डिलामुनि कृष्ण गाउँमा बसेह, चिसो हावापानी खा, आनन्द लिह, यसलाई उता मधेसतिर पठाइदिएपछि तातो हावा खान्छ, घाम खान्छ भनेर के हो,
यसलाई सुगर हुन्छ, यसलाई प्रेसर हुन्छ,
के हुन्छ भनेर हो कि के हो भनेर सोधेको म हजुरलाई।
त्यो पनि हुनसक्छ। त्यो उहाँ त अहिले यता बिरामी भएको छैन, सुगर पनि छैन भन्छ, प्रेसर पनि छैन भन्छ। हामीलाई त्यहाँ सुगरले नि खाइसक्यो, प्रेसरले नि खाइसक्यो, त्यो पनि आएपछि त्यसलाई पनि सुगर र प्रेसरलाई भेटाओस् भनेर त्यो पनि गर्न सक्छन्।
52-54 जिल्ला डुलेको मान्छे, घुमेको बसेको हिँडेको मान्छे होइन, डिलामुनि कृष्ण यार सबै मान्छे बसाइसराई गरे कहाँ कहाँ पुगे यार, डिलामुनि कृष्ण गाउँ नछोड्ने किन हो?
होइन, अब गाउँ छोड्नुपर्ने आवश्यक नै परेन भाइ। अब यहाँबाट मोटरसाइकल हुने भने एक घन्टामा पोखरा पुगिन्छ, 1-1.5 घन्टा होइन।
ए अँ
अब मधेसमा गएर नि मैले बिजनेस गर्न सक्दिनँ, कम्पिटिसनको जमाना छ होइन। दिन दिन उमेरले पनि दिँदैन। अब यहाँ चाहिँ अब 70-80 वर्षका मान्छेले काम गरेर बसेका छन्। उहाँ मलाई के छ, सुगर छ, यो खाना हुन्न त्यो खाना हुन्न भन्छन्। यहाँ काँचा र कचिलो खाए पनि पचेको छ, चिसो पानी छ। हिजो पनि अब दिउँसो 3:23 त्यस्तो महामारी भयो होइन। अब उल्टो ज्याकेट के अरे ज्याकेट लाएर हिँडेकै छ, राति भयो।
हिजो राति भयो 3:30 बजी।
अब आज यसो तातो थियो र यो ज्याकेट लगाएको छैन। अब अहिले एक घन्टापछि डडाइना डुडुङ गरिहाल्छ यो ठाउँमा, अनि फेरि ज्याकेट लाउँछ होइन। त्यही भएर म घाम खानको लागि म झरिनँ भाइ।
त्यही घामकै पिरले हो।
घामकै पिर मच्छेट यार यार हैरान छ यार। अनि आफ्नो एउटा न एउटा सोखहरू हुन्छ होइन, आफ्नो आफ्नो सोखहरू हुन्छ।
हो त्यो त हो।
त्यही भएर अब त्यो मैले सोचेको चिज धेरै ठुलो पनि होइन, मलाई साइकल चढ्ने सोख पनि छैन। त्यस कारणले गर्दाखेरि अब मेरो आफ्नो त्यही सोख छ, त्यो मैले बारम्बार भनेको छु होइन। त्यो सोखको लागि नै अब म बस्छु। भोलि मेरा छोरा बुटोल गएर बसेर पोखरा आइज भने नि म आफू सक्ने बेलासम्म म जाने बेला छैन, सक्ने बेलासम्म म जाने बेला छैन।
गाउँको माया छ, आफ्नो आफू जन्मेको बसेको है, यस्तो चिसो हेर त हावा कस्तो मिठो चल्यो, आहा सरर क्या आनन्द आएर अहिले भर्खरै टक्क माथिबाट न्यानो घाम हल्का मधुरो बादलभित्रको होइन, तल चिसो हावा चलेको छ होइन, त्यस्तो मजा आएको छ।
गाउँको माया छ नि भाइ, आफू जन्मेको गाउँ हो, यति रमाइलो छ। वल्लो घर गयो, कति चिसो छ। वल्लो घर गयो, पल्लो घर गयो।
टक्क खानपिन टक्क आफ्नै घर फलेको पहाडमा फलेको चामल खाएको छ, कोदो खाएको छ, मकै भुटेर खाएको छ, मोही सल चट्ट अमिलो अमिलो मोही होइन टक्क पारेर खाएको छ, दही निकालेर खाएको छ। क्या मजा छ नि डिलामुनि कृष्ण दाईलाई यार होइन। डिलामुनि कृष्ण दाई भनेपछि अब मधेस नजाने।
जाँदैन भाइ, यहाँबाट साथीभाइहरू गएछन्। अब हामी त्यहीँ आउने भयौँ डिलामुनि कृष्ण दाइ भन्छन्, तिमीहरू यहाँ आउँछ भने म यो ठाउँ छोडेर गएपछि यो ठाउँको जिन्दगी नि म नाम लिन्न। ठाउँ छोडेर गइसकेपछि के को त्यहाँ आउँछु भन्ने नि, झोली त्यो म बोकेर गइसक्ने अनि फेरि त्यहीँ आउँछु अरे होइन। म त्यसरी झोली त्यो म बोकेर गइसकेपछि यो ठाउँमा म आउँदै आउन्न भाइ भनिदियो थियो केटाहरूले। अनि कुरै गर्नु छोडे फेरि
बेस गरी भन्नुभयो त नि उनीहरूलाई पनि बिचरा पहिला भात खान पुगेन होला
भन्नु परेन। भातै नखानु, भातै खान नपुगेर गएको
अनि गए होइन, भात खान पुगेन। अब भनौँ न होस् हो क्या, रियल कुरो के हुन्छ भने अस्तिनाले धान हान्दैन थियो होइन, अब कोदो अब जान धेरै हुन्थ्यो होइन, अब भात खानै पुग्थेन, अब खानै पुग्थेन, अनि तेरो मधेस झरेका हुन् होइन, अब गाह्रो मान्न भएन होइन, अब मधेसमा फिरिया जग्गा पनि पाइन्थ्यो उति बेला हाम्रा अलि बाहरका पाला।
रेल कुरो।
अनि त्यसपछि अब मधेस झरे, अब वहाँ सर्पले टोक्थ्यो, मछली टोक्थ्यो, गर्मी हुन्थ्यो, त्यो सहे, तर चामल फल्थ्यो कि भात फल्थ्यो कि फेरि राम्ररी धान फल्थ्यो कि धान फल्थ्यो।
हुन्छ।
अब मजाले गएर चाहिँ नि अलिकति खेत रोपेपछि ए जति खायो नि हुने त्यो थियो।
होइन, यहाँ त पहाडमा त हिजो 3 भागे
अब त आउन पायो नि त उनीहरू, सुविधा भयो, आफ्नो गाउँको माया भयो, हजुर त्यसरी भनिदिनु हुन्छ त नि यार।
भन्यो नि। अब तिनीहरू यहाँ झोली म बोकेर जाने, अनि हामी त्यहीँ आउँछौँ, तिमीहरू यहाँ आउँछौ भने म जान्छु। म वहाँ गइसकेपछि नि तर यो ठाउँमा म फर्केर आउँछु म भन्दिनँ। के आउँछु भनेपछि आउनु सक्न पऱ्यो, आउन पनि नसक्ने झोली त म त्यो कारण त्यो झोली त म बोकेर
ए त्यो कारणले भन्नुभयो हजुरले, त्यो आउँदा पनि आउँदैनन्, आउँछु आउँछु भन्ने, तर उहाँको सुख सुविधा चाहिँ सट्ट गर्ने सम्झनी अनि आउने चाहिँ होइनन्
होइन। त्यही भएर मैले भनेको तिमीहरू यहाँ आउँछौ भने म झोली त म बोकेर म जान्छु, म आउन्न क्या यो ठाउँमा। होइन भने मैले त ठाउँ त छोड्छु भनेकै छैन।
भनेपछि अब डिलामुनि कृष्ण दाईको धारणा थाहा भयो, गाउँ चाहिँ बस्नु हुँदैछ।
के पत्ता लगाउनु पर्छ भने यदि यहाँबाट मान्छे भागेर जाने हो भने त्यसलाई धेरै भाउ दिन हुन्न क्या। यो जान्छ, यो गएपछि अब यहाँ यसको काम छैन भन्न परेन। हामी नि त बाटो हुनु पऱ्यो नि।
होइन, हुन पऱ्यो। यहाँ एक दुईजना साथीहरूले नि के भन्नुहुन्छ नि फोन गरेर, डिलामुनि कृष्ण जान्न त भनेको छ, कुन दिन यी गोरु पनि मलाई मन परेन भन्छ, अर्का ल्याउँछु भन्छ, ल्यात्त बेचिहाल्छ, पैसा पारिहाल्छ। यो जाइरे भैँसी पनि मलाई मन परेन भन्छ, लत्त बेच्छ। अब बाख्रा पनि यी मैले अर्का उन्न जातका बाख्रा ल्याउँछु भन्छ, लत्त हिँड्छ। अनि अब खाना पुगेन ऋण लगायो यार भन्छ, जग्गा नि ब्याङबुङ पारिहाल्छ, कुनले खाइदिइहाल्छ। अनि त्यसपछि यो झोली एकैचोटि गाडी मगाउँछ, दैलोमा नि गाडी मगाएर यो ट्रक मगाएर झोलीतमा भ्यासभुसी हाल्छ। भोलि हिँड्नु छ भन्दा आज कसैलाई थाहै नहुने तरिकाले हिँड्ने मान्छे नि यो भन्दै थियो कसैले। फेरि म हिँड्दिनँ भाइ भने
त्यो सही भनेको त होइन नि, सही भने
भन्न नि विश्वास पनि छैन भाइ,
ए बुढाले त भित्री कुरो मिलाइसकेको छ नि क्या यार, हो है।
यो विश्वास पनि छैन क्या। केटाहरू म जान्न त भनेको छु, तिमी भोलि हिँड्नु छ भन्दा आजसम्म कसैलाई थाहा नहुन पनि सक्छ। सबै चिज बेच्ने हिँड्ने मान्छे त्यहाँ त जग्गा त खाँदैनन्।
गोरु त बेच्नुहुन्न होला,
त्यही भएर यी सबै यी मन परेको छैन भन्ने, अनि सुन न, अनि मन परेको छैन भन्ने, अनि त्यसपछि यी सबै ऋण ला भन्दै जग्गा बेच्ने, सबैले ऋण लगाएको छ खाइदिउँ यार हामीलाई चाहिएको छ भन्ने ल्यात्त खाइदिन्छन्।
गोरु त बेच्नुहुन्न होला, गोरु त मधेस लाने होला नि।
अनि अब त बिल्डिङ बिस्तारा मात्रै छन्, अन्न मात्रै छ घर होइन। अनि त्यसपछि भोलिपल्ट कहाँबाट टोला कन्ट्याक्ट गरेको छ, भ्यासै ल्याएर सामान एकैचोटि हाल्यो भने त मान्छे त हेरे हेरे पनि गयो, त्यो पनि गर्ने खालको भन्दै थिएँ भाइ, तर म जान्न, त्यही हो।
हेरे हेरे हुन्छ भनेपछि यदि मनमा चाहिँ रहेछ, कुना रहेछ, थाहा भयो। ठिक छ, अब गाउँमै चाहिँ बस्नुपर्छ, गाउँमै रमाउनुपर्छ। अब यहीँ अब हावापानी ठिक छ, बाटोघाटो बरु अलि राम्रो बनाउँला।
होइन सबै सुविधा भयो भाइ अब गाउँमा।
अब अहिले सरकार पनि नयाँ आएको छ, धनञ्जय सर पनि आउनुभयो, त्यति साह्रो नआएको थिएन, बाटोसाटो नि बनाउँला, पिचहरू गरौँला, यहीँ बस्ने है दाइ।
हस् हस्।
हस् ल।